घर दैलो कार्यक्रम हुँदैछ। है, देश बदल्नुपर्छ, निलो क्रान्तिलाई सफल गर्नुपर्छ, भ्रष्टाचारीलाई चाहिँ निर्मूल पार्नुपर्दछ। ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बिना गुरुङ बैदाममा घर दैलो प्रोग्राम गर्दै। ल है घन्टी, है घन्टी। कास्की क्षेत्र नम्बर 3 का उम्मेदवार बिना गुरुङ बैदाम वडा नम्बर 6 मा घर दैलो प्रोग्राम गर्दै हुनुहुन्छ। तपाईँहरू जहाँ जहाँ भए पनि घन्टीमा भोट दिनुपर्छ।
घन्टीमा मतदान,
नेपाल अधिराज्यभरिका घन्टीका उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजयी गरौँ। अहिले हामी पोखराको लेक साइडबाट है, यो क्षेत्र चाहिँ कास्की नम्बर 3 मा पर्दछ र उम्मेदवार चाहिँ बिना गुरुङ हुनुहुन्छ। तपाईँहरू जहाँ जहाँबाट भए पनि अहिले घन्टीलाई जिताउनु पर्दछ साथी हो। अब की बार बालेन सरकार। है लेक साइडदेखि, है लेक साइडदेखि कास्की क्षेत्र नम्बर 3 बिना गुरुङलाई नेपाल अधिराज्यभरिका घन्टीका उम्मेदवारलाई जिताउने पालो आएको छ। यो क्षेत्र ऊ क्षेत्र भन्ने होइन। गुड लक। सामान पार्टीको उम्मेदवार विष्णु गुरुङ लेक साइडमै छौँ है हामी।
यो रोड भन्दा पनि
कास्की क्षेत्र नम्बर 3 हामी लेक साइडमै छौँ है अहिले पनि। सुस्त सुस्त सुस्त। जय घन्टी, जय घन्टी। है अहिले पनि। सुस्त सुस्त सुस्त। जय घन्टी, जय घन्टी। अहिले हामी लेक साइडको पोखरा वडा नम्बर 6 को वडा कार्यालयको वरिपरि छौँ है।
भेटियो दिदी, यहाँ दाइले भेट्ने।
म बुद्धको कान्छा बा, बुद्धको कान्छा बा, अनि सत्कारको राजुको काका। ओके। लेक साइड है, लेक साइड अहिले।
पार्टीका उम्मेदवार विष्णु गुरुङ, प्रत्यक्षतर्फको उम्मेदवार बिना गुरुङलाई कास्की क्षेत्र नम्बर 3बाट अत्याधिक मतले विजयी गराउँ। जय घन्टी।
मैदान निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार आदरणीय बिना गुरुङज्यू यहाँहरूको घर दैलो आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गरिदिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी कास्की क्षेत्र नम्बर 3 हार्दिक अनुरोध गर्दछ। उहाँलाई स्वागत गरिदिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी कास्की क्षेत्र नम्बर 3 हार्दिक अपिल गर्दछ।
यता यता यता
राष्ट्रिय स्वतन्त्र पार्टी कास्की क्षेत्र नम्बर 3 चुनाव प्रचार प्रसार समिति, राष्ट्रिय स्वतन्त्र पार्टी कास्की क्षेत्र नम्बर 3।
तपाईँले माइक बलिनु पऱ्यो कि त्यो सानो माइक तपाईँले लिनु पऱ्यो क्या त्यो।
एक दुईवटा भिडियो निकाल्ने अब। ल नि त दाइ, दुईवटा चाहिँ भिडियो दाइ।
उहाँ दाइलाई भन्नु नि दाइलाई।
सुस्तो है, एकदम ठिक छ।
संघीय प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी कास्की क्षेत्र नम्बर 3 की समाजसेवी एवं बौद्धिक व्यक्तित्व महिला उम्मेद्वार बिना गुरुङलाई घन्टी चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 3 कास्की।
जय घन्टी।
स्याबा छेत्रीको छोरा हो नि।
Thank you.
Okay.